अनि कुनै व्यक्तिको धेरै दुष्टता भए तापनि त्यो व्यक्तिको हृदय चाहिँ तातो फलामले डामेको जस्तो भए तापनि थोरै मात्रामा चाहिँ मुक्तिको आशा, मुक्ति पाउने छ भने तपाईँले त्यस्तो व्यक्तिलाई छोड्नु हुँदैन, बुझ्नुभयो? धेरै दुष्टता कामहरू गरिरहेको छ नि, होइन? तपाईँले दोहोऱ्याउँदै हुनुहुन्छ, व्यभिचारीहरू, हत्याराहरू, होइन, झुट्टा बोल्नेहरू, होइन? तर उसमा थोरै मात्रैमा मुक्ति पाउने आशा छ भने त्यसलाई छोड्नु हुँदैन, अन्तिममा परिवर्तन गर्नुपर्छ। अन्तिम समय यहूदा इस्करियोतलाई प्रभुले छोड्नु भएन नि, सत्य कुरा सिकाइरहनु भयो। त्यो कुरा प्रभुलाई पहिल्यै थाहा थियो। र अनि कुनै व्यक्तिको लागि मुक्तिको मौका नै बाँकी छैन भन्ने चाहिँ हृदय चाहिँ त्यस्तो व्यक्तिको हृदय चाहिँ तातो फलामले डामेको जस्तो छ, बोध हो के, बुझ्नुभयो? त्यो व्यक्तिको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ? यहूदा इस्करियोतको अवस्था पनि त्यस्तै थियो। प्रभुले कति गर्नुभयो नि, होइन? हो, त्यस्तै थियो। तर प्रभु येशूले त्यस्तो प्रेम देखाउनु भयो र यहूदा इस्करियोतको हृदय चाहिँ कति कठोर थियो होला, कस्तो कठोर। आश्चर्यपूर्ण चिन्हहरू देख्दा पनि, अनेक शक्तिको कामहरू देख्दा पनि उसले जानी जानी आफ्नो हृदयलाई चाहिँ कठोर बनाएको थियो, बुझ्नुभयो? अलिकति दयाको हृदय, नम्रताको हृदय, प्रेमको हृदय आएन। र प्रभु येशूद्वारा चाहिँ प्रकट गरिएको आश्चर्य कामहरू, चिन्हहरू देखेर पनि त्यसले चाहिँ जानी जानी आफ्नो हृदयलाई चाहिँ कठोर बनाएको थियो, बुझ्नुभयो? यहूदा इस्करियोतले। र प्रभु येशूको भलाइद्वारा पनि त्यसको हृदय चाहिँ पग्लिएन। त्यत्रो भलाइ गरिरहनु भयो नि, भरे धोका दिँदैछ, होइन, आफूलाई नै मार्दैछ, 30 सिक्कामा बेच्दैछ। र अनि प्रभुले अन्तिम समय प्रेम गर्नुभएको छ, अन्तिम समय सत्य कुरा सिकाउनु भएको छ। त्यसले चाहिँ के गर्यो, लोभमा लागेर आफू उचालिनका लागि त्यसले प्रभुलाई बेचेको छ। त्यसले पैसाको थैली बोक्थ्यो, त्यो पैसाको थैलीबाट पनि त्यसले चाहिँ चोर्ने गर्दथ्यो। त्यसले गर्दाखेरि चाहिँ झुट बोल्ने मान्छेहरूको विवेक चाहिँ के हुँदो रहेछ, यहूदा इस्करियोतको विवेक चाहिँ तातो फलामले डामेको जस्तो थियो। पहिलो तिमोथीको 4:2 यसो भन्दछ, झुट बोल्ने मानिसहरूका छलद्वारा नै यो हुनेछ, जुनहरूका विवेक तातो फलामले डामेको जस्तो हुन्छ। झुटो बोल्ने व्यक्तिहरूको त गोलमाल हुन्छ, होइन, तातो फलामले डामेको जस्तो दिमाग भइरहेको छ। सत्यमा आए पो, सत्यमा चाहिँ ठुलो शक्ति छ है। परमेश्वरको राज्य कुरामा होइन, शक्तिमा छ, तर सत्य बोल्नु पर्यो। सत्य त प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, परमेश्वर मात्रै हुनुहुन्छ। आमेन।
आमेन।
यदि तपाईँले जानी जानी दुष्टता काम र व्यवहारमा चाहिँ देखाउनुहुन्छ, गर्नुहुन्छ भने चाहिँ त्यसले गर्दा तपाईँको हृदयलाई चाहिँ भलाइको कुराले पनि छुन छोड्छ। दुष्टता काम गरिरहनु भने दुष्टै बनिहाल्छ नि त आफ्नो हृदय, होइन र? पश्चातापको आत्मा पनि आउँदैन र विवेक पनि तातो फलामले डामेको जस्तो हुन्छ भने यो चाहिँ नरक जानलाई पुरै निर्णय गरेको जस्तै हो के, बुझ्नुभयो नि? त्यस्तो दिमाग गोलमाल, तातो फलामले डामेको जस्तो बोधो छ भने चाहिँ त्यो चाहिँ त्यस्तो। अनि तपाईँ बाँच्नु सक्नु पनि हुन्न त्यस्तो व्यक्तिहरू चाहिँ। बाँच्छ त एउटा यसको पश्चाताप गर्नै सकेन, पश्चाताप गरेको भए त बाँच्थ्यो होला नि, होइन? पश्चाताप नै आएन। धेरै दुष्टता गरिसकेपछि पापको घडा भरिएपछि त त्यसले त पाउँदैन अनुग्रह। म पाप गरिरहन्छु, मैले गरेको पाप चाहिँ परमेश्वरले क्षमा गरिदिनुहुन्छ भनेर तपाईँले सोच्नु हुँदैन। आफ्नो पापको मार्गबाट, बाटोबाट चाहिँ तपाईँ तुरुन्तै परमेश्वरतिर फर्किहाल्नुपर्छ। मनमा आइहाल्यो भने नि तुरुन्तै है। परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ नि, उहाँको आराधकले चाहिँ आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। जो परमेश्वरमा खडा छुन्छ त्यो एकैछिनमा के हुन्छ, लड्छ नि, हृदयमा त खसिहाल्छ। त्यस कारण हृदयले गर्ने हो नि पाप, अनि मात्रै व्यवहारमा त काममा गर्छ नि। त्यस कारणले त्यहाँबाट तपाईँ तुरुन्तै फर्किनुपर्छ। र परमेश्वरको सहनशीलताबाट हामी मानिसहरू चाहिँ के गर्छौँ, त्यो प्रेमबाट चाहिँ टाढा भइराखेको हुन्छौँ क्या जहिले पनि। पहिलो पत्रुस, दोस्रो पत्रुसको पुस्तकमा यहाँनिर पढिदिनुहोस् त, कसैले पाइहाल्नु भने म आफै पढ्नेछु। 3:8 यसो भन्दछ है, प्रिय हो, यो एउटा कुरा नभुल कि प्रभुको निम्ति एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ हुन्छ। आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नु हुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। आमेन। हो त, प्रभुको सहनशीलतालाई देखेर पाप गरिरहन्छु होइन, तर त्यो पापबाट तुरुन्तै फर्किनु पर्यो। 1000 वर्ष एक दिन जस्तै गरेर प्रभुले चाहिँ के गर्नुहुन्छ अरे?
पर्खनुहुन्छ।
1000 वर्ष एक दिन चाहिँ गरेर प्रभुले चाहिँ पर्खिरहनुहुन्छ, पश्चाताप गरेर तिनीहरू फर्किउन् भनेर। प्रभुको परमेश्वरको धैर्यतालाई देखेर चाहिँ ओहो मैले त यस्तो यस्तो व्यभिचार गरिरहेको छु, यस्तो यस्तो पाप गरेर चाहिँ मलाई दण्डै आएन होइन। अब झन् झन् गर्दै जानी जानी पाप गर्नेलाई निरपराधी ठानिने न ठानिने छैन। 10 आज्ञा नै पुरा गर्नुहुन्न भने बाइबलको सबै पद त कसरी पुरा गर्नुहुन्छ त? कसरी परिवर्तन हुनुहुन्छ त? 10 आज्ञा नै मानिस 10 आज्ञामै चुकिरहेको छ। शनिबार सभा दिन हो, पालन गर्नु भन्ने कुरै पालन गर्दैन भने त्यो मान्छे शैतान हो नि, होइन र? अनि सबै सत्यतामा हिँड्न सक्छ र ऊ परिवर्तन भयो त? भएन नि। कसरी रूपान्तरण हुन्छ त? त्यसो त प्रभुको शक्तिको काम गर्न कसरी चाहिँ छुट्याउन सक्छ त? सबैले प्रेम दया भलाइ एउटैमा दिन्छ होइन र वचन? तर यहाँ चाहिँ भिन्नता रहेछ नि त। कोरिन्थीको पुस्तकको सम्पूर्ण आत्मामा भएको प्रेम हो, विश्वासको चट्टानमा भएको प्रेम हो। यो पवित्र आत्माको 9वटा फलफुलको प्रेम, दया, भलाइ हृदयभित्र हुने गरिहाल्छु भनेपछि हृदयले दिन्छ नि त। डाँडाको उपदेश चाहिँ काममै दिइहालेर देखाउँछ, व्यवहारमै काम सँगसँगै हुन्छ विश्वास क्रियाशील। हालेलुया। तर थोरै मात्र पनि मुक्तिको मौका बाँकी छ भने परमेश्वरले त्यस्तो व्यक्तिलाई चाहिँ पर्खनुहुन्छ, सहनुहुन्छ। यो मान्छे पश्चाताप गरेर फर्केर आओस् भनेर है, 1000 दिन एक दिन जस्तो गरेर पश्चाताप गरी सबैजना फर्केर आउनु भन्ने एकदम प्रभु चाहिँ धैर्यवान हुनुहुन्छ। तर त्यो देखेर चाहिँ पाप गरिरहनेहरू पछि मृत्युमा नरकमा पनि जान्छ। एउटा अन्धोले अर्को अन्धोलाई डोरायो भने दुवैजना खाल्डोमै पर्छ भने नरकमै जान्छ भनेको बाइबल पढे तापनि अक्षर अक्षर बाइबल पढेर हुँदैन। अनि तपाईँको दुष्टताको कार्यहरूलाई चाहिँ तपाईँले तुरुन्तै परमेश्वरले डन्डा नदिकनै, आफूलाई परीक्षाहरू नआइकनै, डन्डा बिना नै तपाईँले चाहिँ के गर्नुपर्छ? पश्चाताप गरेर फर्कनुपर्छ। आमेन। अनि भजन सङ्ग्रह 103 को 8 देखि 10, म वचनको अन्त्यतिर पुगिरहेको छु, मैले अन्त गर्दैछु वचनहरू यही पदबाट। 8 देखि 10 पद। परमप्रभु टिठालु र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणा हुनुहुन्छ, करुणामय हुनुहुन्छ। उहाँले सधैँ दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न। आमेन। तर यो पदलाई चाहिँ गलत तरिकाले बुझ्नु हुँदैन है। ए परमप्रभु चाहिँ टिठ्यालु हुनुहुँदो रहेछ, कृपालु हुनुहुँदो रहेछ, क्रोध गर्नमा के गर्नुहुन्छ अरे? उहाँले दोष पनि लगाइरहनुहुन्न, क्रोध पनि लिइराख्नुहुन्न भनेर पाप गरिरहने होइन, उल्टो अर्थ लगाउने होइन। त्यो पापबाट फर्केर आउनु पर्छ। त्यसलाई चाहिँ करुणामय परमेश्वर हुनुहुन्छ, भलाइको परमेश्वर हुनुहुन्छ, परमेश्वर चाहिँ अनुग्रही परमेश्वर हुनुहुन्छ, टिठालु परमेश्वर प्रभु हुनुहुन्छ। अनि क्रोध गर्नमा ढिला हुनुहुन्छ, तुरुन्तै फर्केर आइसकेपछि त धुलो लागेको टकटकै हालेपछि त राम्रो भइहाल्यो नि, होइन र?
आमेन।
हृदयबाट। तर परमप्रभुले असल र खराबको इन्साफ चाहिँ गर्नुहुन्छ। बुझ्नुभयो? के गर्ने छ अरे? कसैले खराब गर्नेले सर्वनाशको कटानी गर्छ अरे, होइन र? मानिसले जे गर्दछ त्यसको कटनी पनि गर्दछ। मानिसले जे गर्दछ त्यसको प्रतिफल पनि पाउँछ। खराब गर्नेले खराबकै, असल गर्नेले असलकै प्रतिफल पनि पाउँदछ। मानिसले खराब गर्दछ भने सर्वनाशको कटनी गर्दछ र असल गर्दछ भने अनन्त जीवनको
आमेन।
कटनी गर्नेछ यस युगमा र आउने युगमा पनि। आमेन।
आमेन।
त्यो कतिमा छ? कुन पुस्तकमा छ त्यो? तपाईँहरूलाई मैले धेरैचोटि त्यो वचन दिइरहेको छु। यो पद मैले यहाँ लेखेको छु भन्दिनँ, अब मिहिनेत गरेर पढ्नुहोस्, अब खोज्नुहोस् घरमा गएर।
अनि परमप्रभुले चाहिँ असल र खराबको इन्साफ चाहिँ गर्नुहुन्छ र इन्साफ गर्नुहुन्छ भन्दैमा तुरुन्तै डन्डा चाहिँ दिइहाल्नुहुन्न हो, पर्खनुहुन्छ नि, पश्चाताप गरेर आउँछ कि भनेर। परमेश्वरले त सबै देख्नुहुन्छ अनि पश्चाताप गर्ने मौका पनि दिइरहनु भएको, दुष्टता गरे तापनि मानिसलाई, बुझ्नुभयो? 1000 दिन एक दिन जस्तो र एक दिन चाहिँ 1000 दिन जस्तो गरेर प्रभुले पर्खनु भएको कुराहरू। अनि हाम्रो जीवन खोसिहाल्नुहुन्न, हाम्रो प्राण लिइदिई पनि हाल्नुहुन्न। फर्केर आउने, पश्चाताप गरेर फर्केर आउने मौका चाहिँ उहाँले दिइरहनु भएको हुन्छ। तर त्यो पायो भने झन् धेरै पाप गरिरहने हो त, डुबिरहने हो त। परिवर्तन भइहाल्नुपर्छ नि, सत्य मात्रै बोल्नुपर्छ नि, सत्यतामा आउनुपर्छ, लुकाइ छिपाइ त्यस्तो काम गर्नु हुँदैन, झुट बोल्नु हुँदैन। जो जति मानिसहरूले पाप गरिरहेका छन् तिनीहरूका लागि परमेश्वरले चाहिँ आफ्नो एकमात्र पुत्र हाम्रो लागि चाहिँ नि दिनुभएको छ नि त। आमेन। कत्रो प्रेम हो र प्रभुको प्रेम, परमेश्वरको प्रेमलाई बुझेर हामी चाहिँ सत्यमा जहिले पनि बोलिरहनु पर्दछ। आमेन।
आमेन।
अब बाँकी वचन चाहिँ रहिगयो होइन, म आउने हप्ता दिनेछु। हुन्छ, प्रभुलाई धन्यवाद होस्। हामी सबैजना पश्चाताप गर्नेछौँ र अब हामी प्रभु भोजमा सिधै जानेछौँ।